राजनीति भन्ने कुरा चाहिँ हाफ माइन्डेड मान्छेले मात्रै राजनीति गर्दो रहेछ भन्ने एउटा स्पिच उसले दिएको थियो क्या त्यहाँ। त्यो कुराले निकै ठुलो तहल्का मच्याएको थियो। अब त्यही नियम यहाँ लागू हुन्छ कि नेपालमा किन एकदम सेकेन्ड ग्रेडका मान्छे अथवा थर्ड ग्रेडका मान्छे राजनीतिमा लाग्छन्, जसले पूर्ण दृष्टिकोण पनि देखाएको छैन तर हाफ भिजन चाहिँ देखेको छ। पूर्ण भिजन देखिहाल्यो भनेदेखि ऊ अगाडि बढ्नै सक्दैन, किनभने माइनस प्लस उसले कुरा विचार गर्छ। ढलिमली गरेको अर्कोले कति दिनसम्म हेर्न सक्छ, त्यसमै उनीहरूको चाहिँ नि चित्त बुझाएर बस्ने हो, झगडा गरिरहने हो, तर पार्टी फुट्दैन यिनीहरू।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको विशेष संवादमा हामीसँग प्राध्यापक डाक्टर विष्णु राई हुनुहुन्छ। विशेष गरी उहाँसँग हामी पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। दुई ठुला राजनैतिक दल, सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, दुवै दल यति बेला आन्तरिक द्वन्द्वको चरमोत्कर्षमा पुगेका छन्। दुई ठुला दलहरू आन्तरिक द्वन्द्वमा फसिरहँदा कतिपयले अहिलेको व्यवस्था नै अब टिक्दैन भनेर त्यो ढङ्गले प्रश्न उठाउन थालेका छन्। अनि कतिपयले त्यतिसम्म चाहिँ होइन, दलहरूमा विभाजन चाहिँ आउन सक्छ भन्न थालेका छन्। अनि कतिपयले त्यो पनि होइन, प्रमुख राजनैतिक दलहरूभित्र देखिएको द्वन्द्वको प्रभाव सरकारमा चाहिँ पर्न सक्छ, त्यसरी सरकार नै ढल्न सक्छ भनेर पनि भनिरहेका छन्। वास्तवमा प्राध्यापकहरूले, यो क्षेत्रका विज्ञहरूले, विश्लेषकहरूले यी विभिन्न राजनैतिक घटनाक्रम, शङ्का, आशंका र उपशङ्काहरूलाई चाहिँ कुन रूपमा लिइरहेका होलान्? हामी हाम्रा आजका अतिथि प्राध्यापक डाक्टर विष्णु राईसँग थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी, एकदम आराम।
आराम हुनुहुन्छ? अब देशको राजनीति बिग्रियो भत्कियो भनेर त धेरैले भनिरहेछन्, तर आज यहाँसँगको कुराकानीमा चाहिँ हामी त्यो बिग्रिएका कुरा पनि गर्छौँ र अब सपार्ने कसरी भनेर पनि त्यो सुरु गर्छौँ।
हजुर,
यहाँसँग मेरो पहिलो जिज्ञासा चाहिँ पछिल्ला जुन राजनीतिक घटनाक्रमहरू जे जे छन् नि, जस्तो ठ्याक्कै जोडिँदाखेरि राष्ट्रिय सभामा कसलाई लैजाने, वामदेव गौतमलाई कि डाक्टर युवराज खतिवडालाई भनेर सत्तारूढ दल नेकपाभित्र चर्को बहस छ। नेपाली काङ्ग्रेसमा हेर्ने हो भनेदेखि विभाग गठनको विषयलाई लिएर त्यहाँ उच्च तहका नेताहरूको लगभग लगभग बोलचाल बन्दकै अवस्थामा पुगेको छ। कुन रूपमा लिने देशको यो राजनीतिलाई?
तपाईँले कुरा उठाइहाल्नुभयो कि अहिलेको सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टीमा पनि कसलाई लाने भन्ने कुरामा ठुलो डिबेट भयो। नेपाली काङ्ग्रेसमा पनि आफ्नो किसिमको आन्तरिक कलहले गर्दा राष्ट्रिय राजनीतिमा उनीहरूको प्रभाव कमजोर देखिन्छ। अब यो यसरी हेर्दा के लाग्छ भने मलाई यो अहिले राष्ट्रिय सभामा लानुको निम्ति जुन कम्युनिस्ट पार्टी एमाले सत्तारूढ पार्टीमा ठुलो बवाल देखियो, हामीले देख्यौँ। सम्भवतः उनीहरूको व्याख्यामा भन्ला त्यसलाई डेमोक्रेसी, प्रजातन्त्र, यसमा व्याख्या विश्लेषण हुन्छ त म अगाडि पछाडि ढिलो चाँडो भन्ने होला। तर हामी बाहिरबाट एउटा पोलिटिकल एन्थ्रोपोलोजी अथवा पोलिटिकल सोसियोलोजी अथवा पोलिटिकल भ्यूले हेर्दाखेरि के देख्छौँ भने अझ पनि नेपालको राजनीति ठुला पार्टीहरू चाहिँ अनुशासित रहेनछन् भन्ने हामीलाई चाहिँ लज्जाबोध चाहिँ भएको अवस्था हो। किनभने कसलाई लाने के लाने भन्ने कुरा उनीहरूको आन्तरिक दृष्टिकोणबाट एउटा डिसिजनबाट जानु राम्रो हुन्थ्यो। तथापि नेपाल कम्युनिस्ट पार्टीले कोसिस गर्यो, तर अब सेन्ट्रल सचिवालयले निर्णय गरेको कुरालाई नै म प्रधानमन्त्रीले मान्दिनँ भन्ने आवाज आउनु अथवा प्रधानमन्त्रीले निर्णय गरेको कुरा सेन्ट्रल कमिटी अथवा उनीहरूको सचिवालयको मिटिङले अथवा पदाधिकारीले प्राइम मिनिस्टरको कुरा मान्दिनँ भन्नु, यो चाहिँ त्यति हाम्रो पार्टीहरू परिपक्व र अनुशासित रहेनछन् भन्ने देखिन्छ। यसले के देखाउँछ भनेदेखि तल्लो क्याडरहरूलाई सम्म, तल्लो निकायको कार्यकर्ताहरूलाई सम्म पनि अन्युलमा लाने र राजनीतिक चरित्र यस्तै किसिमको भत्ताभुङ्ग खालको, जे बोल्दा पनि हुने र जे गर्दा पनि हुने, जसको मान्छेलाई ल्याउँदा पनि हुने अथवा संविधानमा नभएको कुरालाई पनि परिमार्जन गरेर संशोधन गरेर आफूलाई अनुकूल मान्छे ल्याउने प्रयास गरिने भन्ने कुरा चाहिँ त्यो शोभनीय कुरो राजनीति दलमा होइन।
जस्तो
त्यसकारण हाम्रो अहिले म के भन्छु भने हाम्रा पार्टीहरूसँग अहिले पनि राजनीतिक अनुशासन चाहिँ कमजोर भएको अवस्था हो।
यहाँले भन्नुभयो नि जो राजनीतिक अनुशासन कमजोर भएर, अनुशासन कमजोर भएका, नैतिकता खास नभएकाहरू राजनीतिमा लामो समयसम्म टिकिरहन सक्लान् या नसक्लान्, सके या सकेनन्, र भोलिका दिनमा यसले के सङ्केत गर्छ?
हो हो, यसमा त मलाई यस्तो लाग्छ, एकचोटि 1970को दशकमा अमेरिकाको विदेश मन्त्री हेनरी केसिन्जर बडा फुर्तिला थिए नि अन्तर्राष्ट्रिय राजनीतिमा। हेनरी केसिन्जरको नाम नसुन्ने मान्छे कोही थिएनन्। उनले के भन्छ भने एकपल्ट भनेको थियो भनेदेखि त्यो स्विस क्यानलको सम्बन्धीमा ठुलो इजरायल र उको बिचमा उनीहरूको डिबेट हुँदाखेरि, इजिप्टको हुँदाखेरि उनी त्यहाँ भ्रमण गएको बेला उसले के भने नि राजनीति भन्ने कुरा चाहिँ हाफ माइन्डेड मान्छेले मात्रै राजनीति गर्दो रहेछ भन्ने एउटा स्पिच उसले दिएको थियो क्या त्यहाँ। त्यो कुराले निकै ठुलो तहल्का मच्याएको थियो। अब त्यही नियम यहाँ लागू हुन्छ कि नेपालमा किन एकदम सेकेन्ड ग्रेडका मान्छे अथवा थर्ड ग्रेडका मान्छे राजनीतिमा लाग्छन् अथवा राम्रै मान्छे पनि राजनीतिमा लागेर बिग्रन्छन् भन्ने चाहिँ के हो भनेदेखि तपाईँको राजनीति वातावरण कसरी फाउन्डेसन भएको छ है, तर हाफ माइन्डेड मान्छेले अनि त्यहाँ काम गर्ने हो, जसले पूर्ण दृष्टिकोण पनि देखाएको छैन तर हाफ भिजन चाहिँ देखेको छ। पूर्ण भिजन देखिहाल्यो भनेदेखि ऊ अगाडि बढ्नै सक्दैन, किनभने माइनस प्लस उसले कुरा विचार गर्छ। तर पूर्ण भिजन देख्न नसकेको मान्छेलाई के हुन्छ भन्ने कुरो थाहा हुँदैन, त्यसको उसको नेगेटिभ पोजिटिभ माइनस प्लस उसलाई थाहा हुँदैन, त्यसमा अगाडि बढेको बढेकै गर्छ। हाफ माइन्डेड मान्छेले राजनीति गर्ने हो मैले मेरो विचारमा। तर अब नेपालको सन्दर्भमा चाहिँ के भने हाफ माइन्डेड भन्दा पनि बढी आफूलाई महत्त्वाकांक्षा, त्यसभित्र पनि शक्ति र कसरी हो पैसा कमाउने, यो हरेक राजनीति दलभित्र त्यो देखियो। बेसिकल्ली तपाईँ भन्नुहुन्छ भने 2048 सालको चुनाव जब पञ्चायत व्यवस्थाको समाप्ति भयो र 47 सालबाट स्टार्ट भयो, हामीले बहुदलीय व्यवस्था भन्यौँ, त्यहीँबाट चाहिँ सुरुवात भयो एकदम मनी माइन्डेड राजनीति।
मैले ठ्याक्कै यहाँलाई रोकेँ, जुन राजनैतिक नैतिकताको जो सन्दर्भ यति बेला उठिरहेछ, यो नैतिक राजनीति भनौँ न, नैतिकता सहितको राजनीति, त्यो एउटा निष्ठाको राजनीति नेपालमा कहिलेसम्म थियो या थिएन, हैन, कहिलेबाट बिग्रियो र भोलिका दिनमा त्यो निष्ठाको राजनीति, नैतिकताको राजनीति हामीले हेर्न पाउने त सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न यहाँहरू?
अब यो चाहिँ के छ भनेदेखि राजनीति दलहरू अब हाम्रो यो चाहिँ 2047 को बाट जुन हामीले बहुदलीय व्यवस्थाको अभ्यास गऱ्यौँ होइन, त्यसपछि गएर 62-63को जनआन्दोलन हुँदै अब 62-72मा जुन अब नयाँ संविधान हामीले जारी गऱ्यौँ र एउटा सबै पार्टीले भन्ने गरेको तानाशाह, पुँजीवादी अथवा सामन्तवादी ती राज संस्थालाई जे भने पनि त्यो एउटा संस्थाको समाप्त भइसकेपछि नेपालमा नयाँ राजनीतिको उदय चाहिँ भएको। अब यो राजनीति कुन कालभित्र कस्तो किसिमको निष्ठाको राजनीति कसले गर्यो गरेन भन्ने कुरा चाहिँ अब यो आफ्नो दृष्टिकोण हुनसक्छ। जस्तो भन्नुहुन्छ भनेदेखि कहीँ न कहीँ त राजनीति दल गर्नेले नै हुन त गल्ती गर्ने हो, कामै नगर्ने मान्छेले त गल्ती गर्ने कुरै भएन। तर जनताको प्रतिनिधि भनेको चाहिँ पूर्ण रूपमा जनता र देशप्रति समर्पित हुनैपर्छ। तर हाम्रो चाहिँ के देखियो भनेदेखि पैसा पनि कमाउने, राजनीति पनि गर्ने, अनि त्यो राज्यको सत्तामा पनि बसिरहने भन्दा त कार्यकर्तालाई खुवाउनु पियाउनु, चुनाव खर्च गर्नु करोडौँ पैसा चाहिने होइन। अनि मुखले नभने पनि भित्री हृदयले चाहिँ अब भ्रष्टाचारमा प्राय नेता अथवा पार्टीहरू उन्मुख भएको त हामीले अहिले वर्तमान समस्यामा पनि देखियो होइन। वर्तमान अहिले केपी ओलीको प्रधानमन्त्रीको जुन सरकारमा जति नै शुद्धता कायम गर्छु भने पनि करप्सन त भित्रभित्र त्यत्तिकै मौलाएको रहेछ नि त। प्राइम मिनिस्टरले मैले नियन्त्रण गर्दैछु भन्दा भन्दा भन्दै पनि त्यत्तिको बढ्नु भनेको त त्यो नभनिदिएको भए त अझै पनि बढ्ने थियो रहेछ होइन। भनेपछि यस्ता पिरियडहरू त कति गए गए। बरु तपाईँको यहाँ अहिले के भयो भनेदेखि राजनीतिमा चेक एन्ड ब्यालेन्स प्रतिपक्षको भूमिका हुनुपर्थ्यो रहेछ, तर हाउसमा प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेस त्यस्तो ऐतिहासिक पार्टीले पनि आफ्नो भूमिकालाई प्रदर्शन गर्न सकेन, जसले गर्दाखेरि यो एक हामी के देखिरहेछौँ भने बहुमतको सरकार अथवा एकलौटीको सरकार जुन अब यो सानो पार्टीहरूसँग मिलेर नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको छ, त्यसले निष्ठाको राजनीति गर्यो जस्तो हामी देख्दैनौँ।
किनभने सरकारमै बस्ने मन्त्रीले भनिरहेछ कि कारवाही गर्यो भनेदेखि लोकल लेभलको स्थानीय तहको कार्यकर्ता समेत खाली हुँदो रहेछ। भन्नुको तात्पर्य सरकारमा बस्ने मन्त्रीले नै भनिरहेछ कि भ्रष्टाचार भएको रहेछ। हामी बाहिर बस्ने मान्छेले पनि त्यही देखिरहेको हुन्छौँ।
यो 62-63को जनआन्दोलन अगाडिको त्यो राजनीति र यो पछाडिको अझ यति बेलाको राजनीति हेर्दाखेरि कस्तो देखिन्छ? यो अधोगतितिर छ देश का हुन्छ नि, देश जनतालाई केन्द्रबिन्दुमा राखेर हेर्दाखेरि अधोगतितिर छ कि साँच्चै केही प्रगति उन्मुख छ कि देश र जनताका लागि चाहिँ?
होइन, यो राजनीतिक एउटा एपिसोड नै चेन्ज भएको परिस्थिति हो त्यो। जस्तो 62-63बाट नेपालको राजनीतिको एउटा पृष्ठभूमि एपिसोड नै एउटा चेन्ज भयो। त्यसले गर्दाखेरि 62-63को साल भनेको अथवा 47 सालदेखिको यताको एपिसोड भनेको 62-63 को अवस्था भनेको चाहिँ के हो भने तपाईँको एउटा सङ्कटकालीन अवस्था थियो र एक पक्षीय जनतालाई के थाहा थियो भनेदेखि अब प्रतिपक्ष एउटा सरकारमा एउटा डेमोक्रेटिक पार्टीको एउटा विङ्स कङ्ग्रेस अथवा एमाले जहिले पनि सरकारमा बसिरहेको र त्यसपछि राष्ट्रिय राजनीतिमा आफ्नो वर्चस्व जमाउनको निम्ति माओवादीहरूले बन्दुक उठाएर सशस्त्र जनक्रान्तिको नारामा अगाडि हिँडेको। त्यो अवस्थामा सशस्त्र क्रान्ति बोकेर जानेले चाहिँ सबैको जनताको हित, जनताको पहिचानसहितको सङ्घीयता, पहिचानसहितको समावेशी यी किसिमको नाराले ऊ अगाडि बढिरहेको थियो भने यता त्यो नारालाई कसरी ब्लक गर्ने भन्ने कुरो यही पार्टी कङ्ग्रेस र अहिलेको तत्कालीन एमाले त्यो पावरलाई ब्लक गर्ने पक्षमा थियो। तर 62को आन्दोलन आइसक्यो फेरि तिनैजनालाई के थाहा भयो भनेदेखि नमिली भएन है। त्यही भएर त्यो हेनरी केसेन्जीले भनेको कुरा त सही हो कि हाफ माइन्डेडले राजनीति गर्ने हो, कहाँनिर जसको मिलन हुन्छ आफ्नो फाइदा लिनेपछि युनाइट हुने हो। 62-63 आन्दोलनको त्यो एउटा एपिसोडमा आइसकेपछि पार्टीहरू युनाइट हुनु बित्तिकै अब लामो समयसँग रहेको राजतन्त्रको संवैधानिक राजतन्त्र भन्दै आएको थियौँ नि त्यो हामीले पनि, त्यो पनि त्यसको समाप्त भएपछि राजनीतिक एपिसोड चेन्ज भयो। अब त्यति बेलाको पिरियड चाहिँ अब गर्छु भन्दा पनि बाँच्नको निम्ति समस्या थियो, त्यो गभर्मेन्टलाई पनि बाँच्नुपर्ने थियो। यता विद्रोही समूहहरूलाई पनि तत्कालीन माओवादीहरूलाई पनि सङ्घर्ष गरेर त्यसको विरुद्धमा आफ्नो राजनीतिलाई छलाङ मार्नुपर्ने थियो। त्यसले गर्दाखेरि त्यति बेला विकासको प्रक्रिया चाहिँ थिएन, तर राजनीतिक द्वन्द्वको प्रक्रिया चाहिँ ठुलो थियो। तर 62देखिको यता चाहिँ अब नयाँ राजनीति एपिसोड हुँदाखेरि अब देशलाई कसरी नयाँ गतिमा लाने भन्ने कुरामा चाहिँ अगाडि बढ्ने समय हो। तर अहिले हेर्दाखेरि सरस्वती हेर्दाखेरि नेपालमा विकासको प्रक्रिया अगाडि नबढेको होइन, द्रुत गतिमा अगाडि बढिरहेछ। अहिले हेर्ने भने राष्ट्रिय लेभलमा, राज्यको प्रदेशमा, त्यसपछि लोकल लेभलमा, स्थानीय लेभलमा करोडौँ रुपियाँको फ्लो भइरहेछ, दिइरहेको छ। तर त्यसलाई कसरी परिमार्जन गरेर त्यसलाई कसरी वैज्ञानिक रूपमा चाहिँ प्रयोग गरेर तत्काल जनताको निम्ति अगाडि लाने भन्ने कुरोको अनुसन्धान र खोज चाहिँ कमी रूपमा भएको छ। त्यसले गर्दाखेरि विकास चाहिँ भएको जस्तो देखिने र नभएको अवस्था पनि हो। तर यसलाई गभर्मेन्टले एउटा प्लानिङ रूपमा चाहिँ विकासको प्रक्रिया अगाडि खर्च गरेर लाने भनेदेखि विकासको प्रक्रिया अहिले राम्रो बढेको छ। तर करप्सन पनि त्यत्तिकै छ, जहाँ करप्सन छ त्यहाँ विकास छ। फेरि हेर्नुहोस्, करप्सन सँगसँगै छ त्यो विकाससँग। तपाईँहरूले कुनै पनि कार्यालयमा जानुभयो भनेदेखि 2-4 रुपियाँको यसो चाहिने गफसफ नगरी तपाईँ कुनै पनि कार्यालयमा, सरकारी कार्यालयमा काम लिन सक्नुहुन्न।
यो 62-63को जनआन्दोलनपछि जे जेलाई उपलब्धि भनियो, गणतन्त्रलाई उपलब्धि भनियो, धर्मनिरपेक्षतालाई उपलब्धि भनियो, सङ्घीयतालाई उपलब्धि भनियो, तर ती भनिएका उपलब्धिहरू नै अहिले यो राजनीतिक दलका नेताहरूका क्रियाकलापका कारणले धरापमा पर्दैछन् भनेर भनिन्छ। त्यस्तो लाग्छ तपाईँहरूलाई कि यो अघि जे जेलाई उपलब्धि भनियो त्यो नरुचाउनेहरूले फैलाएको हल्ला हो कि या साँच्चै त्यस्तो देखिन्छ यति बेला?
मलाई त्यस्तो त लाग्दैन धरापमा परेको जस्तो, किनभने संविधानमा उल्लेख भएका कुराहरू, धर्मनिरपेक्ष कुराहरू, सङ्घीयताका कुराहरू, समावेशीका कुराहरू, सिभिक सोसाइटीको नागरिक समाजका कुराहरू, यी अब फेरि त्यसलाई चेन्ज गरेर समाज पछाडि फर्काउने अवस्था चाहिँ छैन, अगाडि नै जाने हो। तर त्यो हल्ला प्रयोग गर्ने चाहिँ ती नेताहरू नै हो। किनभने कुन चाहिँ कुरा मार्केटमा छिटो लाँदाखेरि आफूमाथिको जनताको आकर्षण बढ्छ कुन समयमा भन्ने हावालाई लाने चाहिँ राजनीतिक दलको काम हो। जनता त्यसबाट निराश भएको अवस्था चाहिँ होइन। किनभने
मैले यहाँलाई रोकेँ, यहाँ बोल्दै हुनुहुन्थ्यो, मैले विषयमा रोकेँ। यस्तो सङ्घीयताको कुरा गर्ने हो भनेदेखि हाम्रो देशको सन्दर्भमा यो ठिक रहेनछ, अत्याधिक खर्चिलो भयो, उपलब्धि के त भनेर जनताहरूले पनि सोध्न थाले। र तपाईँहरू जस्तै जो विज्ञ विश्लेषकहरू हुनुहुन्छ, तपाईँहरू पनि बेला बखत यसो घोत्लिएर हेर्दाखेरि साँच्चै हो कि भने जस्तो पनि लाग्छ भनेर कतिपय विश्लेषकहरूले भन्नुहुन्छ। यो सङ्घीयता चाहिँ के हो? नेपालमा त्यो हतारमा नै आएको रहेछ कि या होइन कि, कुन ढङ्गले विश्लेषण गर्ने?
होइन, यो जुन हिसाबले सङ्घीयताको परिकल्पना तत्कालीन त्यति बेलाको माओवादीका राजनीतिक दलले सुरु गर्यो, अहिले आएर नेपाल कम्युनिस्ट पार्टी भएका छन्, उनीहरूले जुन परिकल्पना गर्यो त्यो मलाई जहाँसम्म लाग्छ त्यो अहिलेको राजनीतिक परिप्रेक्ष्यमा सही हो। किनभने त्यसद्वारा केन्द्रको अधिकारलाई विकेन्द्रीकरण गर्नु हो नि त। कहाँ लगेर जाने त? त्यो सिडिओलाई दिने कुरो त भएन, अञ्चलाधीशलाई त दिने कुरो भएन, जति बेला त्यो किसिमको थियो होइन। अब त्यसलाई रूपान्तर गरेर सङ्घीयतामा कसो लग्यो भनेदेखि अब त्यहाँको सङ्घीयताको केन्द्रको एउटा अधिकारलाई एउटा प्रदेशमा लगेर वितरण गर्ने प्रयास गरियो, त्यसको पनि त एउटा वैधानिक इन्स्टिट्युसन त चाहियो नि। त्यसले गर्दाखेरि सङ्घीयता थ्रु अहिले राजनीति, त्यसपछि सङ्घीयताबाट प्रदेशमा र प्रदेशबाट जुन लोकल लेभल स्थानीय सरकारमा गएको छ, सङ्घीयता भनेको त्यही हो, त्यो ल्याडर एकदम ठिक छ। तर के हुन सक्थ्यो भनेदेखि अब खर्चिलो भन्नुको तात्पर्य तपाईँलाई धेरै मान्छेले उठाउने प्रयास गरेको कुरा के भने सङ्घीयमा धेरै सभासदहरू भए र राज्यमा पनि धेरै राज्य सभासदहरू बढी भए भन्ने प्रश्न हो। त्यो चाहिँ स्वाभाविक नै हो, किनभने काम गर्नुभन्दा बढी महत्त्वाकांक्षी राजनीति गरेपछि सभासद नभई नहुने, सभासद नभएपछि त राजनीति नै समाप्त भएको महसुस गर्ने मान्छे भए। त्यसले गर्दा पार्टीले पनि एउटा कार्यकर्तालाई बचाउने र उसको लाई उसबाट चाहिँ आफूले बेनिफिटको निम्ति जहिले पनि मनोनित गर्ने, पठाउने, निर्वाचित गराउने यो सङ्ख्या चाहिँ बढी भएकै हो। त्यो हिसाबले चाहिँ सङ्घीयता र प्रदेश खर्चालु चाहिँ देखियो। कहाँ भन्नुहुन्छ भने विकासमा भन्दा बढी माननीयलाई पाल्नु खर्च देखियो। भत्ता मोटर चढेको हेर्नुहोस् न, होइन? अहिले केन्द्रको सभासदले त मोटर चढ्यो चढ्यो, अहिले त प्रदेशको मन्त्रीहरूको सभासदहरूको कहीँ न कहीँ मोटर चाहिँ कुनै मन्त्रालयको कार्यालयको घुमाएर पनि उनीहरूले मोटर प्रयोग गरेको छ। त्यो भनेको त राज्यको त खर्च नै हो नि त, भत्तादेखि लिएर सबै कुरो त छँदैछ। तर के भयो भनेदेखि त्यो हिसाबले बढी खर्च देखिएको हो। मलाई लाग्छ बरु त्यो सदस्यहरू घटाउनु जरुरी छ, तर सङ्घीयता मार्फत प्रदेश सरकार हुँदै स्थानीय सरकारको जुन ल्याडर हो, तह हो, त्यसले विकेन्द्रीकरण शक्तिलाई तलसम्म लाने र तलको कुरालाई माथिसम्म ल्याउने एउटा वैज्ञानिक एउटा आधार चाहिँ हो। तर यसलाई हामीले प्रथमपल्ट हामीले अभ्यास गरिरहेको अवस्थाले गर्दा कति कुराहरू अब नमिलेको हुनसक्छ। जस्तो अब अहिले धेरै कुराहरू सङ्घीयतामा प्रदेशमा कानुनको अभाव छ, कानुनको अभाव छ भनिरहेको अवस्था हो, होइन?
जनताले सङ्घीयताले के दियो त, होइन, सङ्घीयता आइसकेपछि के चाहिँ भयो त भनेर त्यो प्रश्न उठाउनु त स्वाभाविक हो नि, होइन?
ठिक है, स्वाभाविक हो। तर छिटोभन्दा छिटो द्रुत गतिमा जस्तो सङ्घीयताले जुन किसिमको प्रोजेक्ट बनाउँथ्यो भने पहिले बनाउँथ्यो, अथवा सङ्घीयता लागू नहुँदा जुन केन्द्रले एक किसिमको आफ्नै मोनोपोली किसिमको जुन प्रोजेक्ट बनाउँथ्यो त्यो क्षेत्रमा, अहिले प्रदेशले आफैले हेरेर त्यहाँको प्रतिनिधि राखेर कुनै प्रोजेक्ट बनाउँछ। अब प्रदेशले पनि त्यो एउटा स्थानीय तहमा जस्तो 5-7 वटा पहिले गाविस भन्थ्यौँ, अहिले वडा भएको छ भने त्यत्रो पेरिफेरी भनेको कमसेकम पनि सामान्यतया 15 लाख जनसङ्ख्या भएको गाविस छ अहिले, होइन, गाउँ परिषद छ, त्यसभित्रमा अहिले करोडौँ पैसा पठाएर छ, तिमीहरूले प्रोजेक्ट बनाएर तिमीहरू आफैले काम गर भनेको त त्यो किसिमको विकासलाई पनि समानुपातिक गर, त्यो किसिमको आत्मनिर्णयको अधिकार पनि गर भने हो नि त, होइन? त्यसले गर्दाखेरि सङ्घीयता सिद्धान्तमा नराम्रो हुँदै होइन, तर यसलाई प्रयोग गर्ने जुन तरिका हो अहिलेसम्म त्यो राम्रो भएन। अहिले पनि हामी सङ्घीय सरकारका अथवा सङ्घीय पार्लियामेन्टका हामी मान्यहरूले भन्छौँ कि सुन्छौँ हामी उनीहरूले बोलेको, उहाँहरूले बोलेको कि केन्द्रको मान्छेले अधिकार प्रदेशमा दिएन, प्रदेशको अधिकार हामीलाई स्थानीय लेभलमा दिएन भनेर चिच्याइरहेको सुन्छौँ। यसको मतलब के भने हामी अहिले पनि परम्परागत ढङ्गबाट अधिकारलाई चाहिँ खुम्चाएर आफूसँगै राख्ने र आफै शक्तिशाली हुने प्रयासले गर्दा चाहिँ विफल भयो भने मात्रै हो। नभए यो सिस्टम प्रणाली चाहिँ नेपाल जस्तो देशमा छिटोभन्दा छिटो प्रगति गर्ने हो। जस्तो प्रदेश नम्बर 1 ले छिटोभन्दा छिटो प्रगति गर्छ भने 2लाई करै लाग्यो नि त, होइन? 1 नम्बरले त्यत्रो विकास गर्यो भने 2 त हामी त्यसै बसिरहनु त कुरो भएन।
तर त्यो विकासतिर चाहिँ खास सोच गएन होइन।
यो किसिमको आपसको कम्पिटिसन पनि हो।
विकासतिर चाहिँ जो प्रदेशको नेतृत्व गर्नेहरूको, त्यहाँ मुख्यमन्त्री भनौँ या मन्त्रीहरूको भनौँ या सांसदहरूको, त्यतातर्फ चाहिँ ध्यान केन्द्रित नभएको होला कि या गर्दा गर्दै पनि त्यो हुन नसकेको होला कि के होला यो चाहिँ?
यस्तो मलाई चाहिँ जहाँसम्म लाग्छ सबैले प्रयास गर्न कोसिस गरि नै रहेको अवस्था छ। तर यी सबै किन मिल्दैन भन्दाखेरि करप्सन, पर्सेन्टेज बिना कुनै पनि प्रोजेक्ट नेपालमा भएको मैले चाहिँ देखाएको छैन।
पछिल्लो पटकको गणतन्त्रका प्रति नै ठिक छ, यो पछिल्लो पटक गणतन्त्रका प्रति नै एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ नि, ताकि यो गणतन्त्रको के काम रहेछ र होइन, यो आइसकेपछि के भएर भनेर मान्छेहरूले यो ढङ्गले भन्न थालेछन् र किन चाहियो र बरु त्यही ठिक थियो राज संस्था भनेर पनि त्यो कतिपयले भनिरहेछन्।
करप्सन
अझ साँच्चै भन्यो भने पछिल्लो समयमा चाहिँ त्यो आवाज अलिकति त्यो बढिरहेछ कि जस्तो यसलाई कसरी पनि हेर्न सकिन्छ भने जो पूर्व राजा ज्ञानेन्द्र शाह भ्रमणमा गएका ठाउँहरूमा हेर्ने हो भने मान्छेको जुन खालको उपस्थिति देखिन्छ नि, यसले गर्दाखेरि त्यो गणतन्त्रप्रति प्रश्न उठेको भनेर भनियो भनेदेखि मान्छेहरूको त्यो गणतन्त्रले केही दिएन भन्ने खालको यो सोच हाबी हुँदै गयो भनेर भनियो भनेदेखि अनर्थ हुन्छ कि हुँदैन यो?
यस्तो हुन्छ होला कि मानिसमा सोचे जस्तो तत्काल नभएपछि निराशा आउनु स्वाभाविकै हो, त्यसमा कुनै शङ्कै छैन, किन मानवीय स्वभाव हो। तर हामीले के बुझ्नुपर्छ भनेदेखि संसार बदलिसकेको अवस्था हो। अब निरङ्कुश भन्नुहोस् या राजतन्त्र भन्नुहोस्, अब टिक्न धेरै गाह्रो छ। हुनसक्छ जापान र थाइल्यान्डको राजा जस्तो नेपालको राज संस्थालाई पनि त्यति बेलै आफ्नो आधारभूमि बनाएको भए रहन सक्थ्यो। तर सबै राजनीति अधिकार चाहिँ नियन्त्रण गर्नु खोज्दाखेरि समय परिस्थिति र संसारको हावाले गर्दाखेरि उनी टिक्न सकेनन्। कुरो यही हो। किनभने हामीलाई थाहा छ कि राजाले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समेत नियन्त्रण गरे हो नि त। तर संसार बदलिसकेको पृष्ठभूमिले बुझेन, त्यसले गर्दाखेरि ऊ आफै समाप्त भएको, राजा आफै समाप्त भएको, जनताले समाप्त गरे होइन। त्यसकारण अब अहिले मानिसले फेरि राजसंस्था तयार हो भन्नु चाहिँ उहाँहरूले समय सापेक्ष संसारलाई बुझ्नु नसकेको अवस्था हो। क्षणिक रूप आवेगमा उसले अहिले चाहिँ को सरकारहरूले काम गर्नु नसकेको अवस्थामा बरु राजै ठिक रहेछ भन्ने आवाज आउन सक्छ। जस्तो उदाहरणको हेर्नुहोस् न, एउटा राजालाई राख्दाखेरि कति खान्थ्यो होला र 10 करोड खर्च हुन्थ्यो होला। तर अहिले त यस्ता राजा त कति निस्के निस्के, हामीले नै सरर हेर्दाखेरि तपाईँ प्रदेशमा हेर्नुहोस्, केन्द्रमा त कति राजा यो किसिमको उनीहरूको चाहिँ नि खर्चालु, राज्यको शक्तिलाई प्रयोग गरेको, राज्यको अर्थतन्त्रलाई चाहिँ नि खर्च गरेको देख्दा त धेरै राजाहरू देखिए अहिले त अप्रत्यक्ष रूपमा होइन। त्यसले गर्दाखेरि राज संस्था भए ठिकै हुँदो रहेछ भन्ने मान्छेलाई क्षणिक रूपमा आएको हुनसक्छ। तर त्यसो होइन, अहिले समय बदलिसकेको छ, गणतन्त्रमा हामीले जानै पर्ने थियो। अहिले हेर्नुहोस् न, त्यसो त 72को संविधानपछि देशमा ठुलो परिवर्तन आएको छ, मानिसमा ठुलो चेतना आएको छ, बोल्ने सक्ने क्षमताको विकास भएछ। गाउँ गाउँमा हामीले के गर्नुपर्छ, यो मेरो गाउँको लागि यो एउटा सानो प्रोजेक्ट हो भनेर मान्छे पुगेको छ, मेरो हो भन्ने पुगेको छ भनेपछि त के हुने त कोसिसमा लागेका छौँ नि त।
जो प्राप्त भनिएका उपलब्धिहरू अघि नै मैले भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता होइन, त्यो मिश्रित निर्वाचन प्रणाली जे जे भनिन्छ, योबाट पछाडि फर्कन सक्ने त्यो सम्भावना चाहिँ छैन।
अब छैन, अब छैन, अब देश फर्कनै सक्दैन, सक्दैछ
जस्तो यो अन्तर्राष्ट्रिय भू राजनीतिलाई विश्लेषण गर्दाखेरि चाहिँ के देखिन्छ ताकि नेपालमा जो अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलको जो कुरा हुन्छ नि, यो चाहिँ पहिलाको भन्दा ज्यादा भएको हो भनेर भन्छन् र अन्तर्राष्ट्रिय शक्तिहरूको जति चलखेल भयो त्यसले गर्दाखेरि चाहिँ यहाँको राजनीति झनै अस्थिर हुने त्यो सम्भावना पनि बढेर गएको छ भनेर भन्छन्। यो अन्तर्राष्ट्रिय शक्तिहरूको त्यो चलखेल चाहिँ पहिला पनि हुन्थ्यो, त्यति बेला बाहिर आउँदैन थियो र अहिले हुँदाखेरि चाहिँ धेरै बाहिर आयो हो कि या के हो यो?
होइन। पहिले त चलखेल, अन्तर्राष्ट्रिय चलखेल त थियो जस्तो मलाई लाग्दैन है, र अहिले चाहिँ अन्तर्राष्ट्रिय चलखेल बढेको हो। संसारमा शक्तिशालीले नै शक्तिहीनलाई नियन्त्रण गर्न खोज्दो रहेछ नि त, पोलिटिकल पावरमा पनि, पोलिटिकल साइन्समा पनि त्यही भन्छ।
त्यसकारण अहिले नेपालमा त त्यो द्रुत गतिमा बढ्यो। अहिले के अमेरिकन त्यो एमसिसी होइन, एमसिसी पनि त्यही त हो नि, चाहे चाइनाको रोड बेल्ट होस् चाहे एमसिसी भन्होस्, जसले पनि आफ्नो यो साउथ एसियालाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने एउटा यो तनाव, उनीहरूको तनावको खेल न हो त्यसभित्र।
एमसिसी
त्यसले गर्दा त्यसभित्र अब हामीले कसरी बस्ने भन्ने कुरा चाहिँ अब सरकारले जान्नु पर्यो होइन। हामी हाम्रो परराष्ट्र नीति त नन एलायन्स पोलिसी पनि हो भनिरहेको अवस्था हो होइन। 2062-63को जनआन्दोलन हुँदै 72को संविधान पछि पनि अहिले हाम्रो मन्त्री, परराष्ट्र मन्त्रीले बोल्ने भाषण त नन एलायन्स फरेन पोलिसी भन्दैछ। अब यता रोड बेल्ट, यता तपाईँको एमसिसी भन्नु नै उसको पनि इन्डो पेसिफिक इन्ट्रेस्ट नै हो।
एमसिसी
दुइटैले साउथ एसियाको ब्लकमा नेपालमा आउँछु भने होइन कि साउथ एसिया ब्लकलाई नै मेरो राजनीतिक प्रभाव पार्छु भन्ने न हो।
यो एमसिसीको विषयमा यहाँ प्रवेश गरिहाल्नुभयो, मैले त्यसैमा एउटा प्रश्न मैले उठाएँ। यो एमसिसी का पक्ष र विपक्षमा यति बेला राजनैतिक दलहरू समाज नै विभक्त भइरहेको जुन अवस्था छ नि, यो अवस्थालाई चाहिँ के भन्ने? एमसिसी देशका हितमा हो या होइन? तपाईँहरूले त व्यापक अध्ययन गर्नुभयो होला।
होइन, एमसिसीको विषयमा त्यसभित्रको लेटरहरू के छ भन्ने कुरा त अब सरकारलाई नै थाहा छ, हामीले त बाहिर सुनिएको अवस्था मात्रै हो, त्यहाँभित्र के लेखेको छ। अब अहिले नेपाल कम्युनिस्ट पार्टीको एउटा रिसर्च कमिटी त्यसमा गठन भएर हुनु हुँदैन भनेर पेस पनि गरेको अवस्था हो। अब प्रतिपक्ष नेपाली कङ्ग्रेसले अब यसलाई पास गर्नुपर्छ भनेर हाउसमा चिच्यारेको हामीले सुनिराखेको हो। अब अन्य सानातिना दलहरूले आफ्नो आफ्नो भिजनहरू राखिरहेछ। तर हामी के देख्दछौँ भनेदेखि ठ्याक्क एमसिसीको कुरा आउनु फेरि अमेरिकन गभर्मेन्टको एक किसिमको लबिङ आएर चाहिँ यहाँ मानिनीहरूलाई यो भनेको यस्तो तपाईँहरू लिनुपर्छ भनेर प्रभाव हाल्नु भनेको त्यही रहस्यमय हुनसक्छ। किनभने एउटा एमसिसी भनेको एउटा शक्तिशाली कन्ट्रीले आफ्नो त्यो क्षेत्रमा प्रभाव कसरी पार्ने भन्ने एउटा प्रोजेक्ट न हो। हामीले यसरी हेर्नु, त्यो प्रोजेक्टभित्र धेरै हुनसक्छ, एउटा योजना यता दियो, एउटा अर्को योजना यसो दियो यसो दियो भन्नुभन्दा एउटा प्याकेजमा जाउँ भनेको हुनसक्दछ। त्यो प्याकेजमा जाँदाखेरि हामीले हेर्नुपर्ने त सेक्युरिटी नै हो। किनभने अमेरिका जहाँ जहाँ दियो त्यहाँ त्यहाँ विद्रोह त नभएको त देशै छैन। जहाँ अमेरिका इन्भल्भ जुन कन्ट्रीमा जान्छ त्यहाँ विद्रोह त भएकै छ, हामी त्यही देखिरहेका छौँ। जस्तो इराकमा अस्ति पार्लियामेन्टले 24 घन्टाभित्रमा अमेरिकन सैनिकको फिर्ता आउनु पर्यो भने इरान र बगदादको उनीहरूको कन्फ्लिक्टमा टेरेन उसले। एउटा सार्वभौम राष्ट्रले पार्लियामेन्टले, मेजर गभर्मेन्टले पार्लियामेन्टबाट हाउस बिल पास गरेर अमेरिका तिमी फिर्ता हो भन्यो। उसले भनिदियो कि मलाई तिमी यो मैले सेक्युरिटीमा खर्च गरेको पैसा मलाई बिल पे गर, म तुरुन्तै हिँड्छु भनिदियो। त्यत्रो अरबौँ डलरको बिल उसले कसरी पे गर्ने त्यहाँ भनेदेखि त्यसबाट पनि के दिन्छ भने कति राजनीतिमा तल्लो स्तरको राजनीति हुँदो रहेछ भन्ने पनि देखियो नि त। त्यसले गर्दाखेरि यो पोलिसी पनि अब साउथ एसियाको रूपमा उसले सुरक्षाको नीति अवलम्बन गर्ने एउटा पोलिसीभित्रको एउटा प्रोजेक्ट पनि हुनसक्छ। भोलि गएर हामीले उनीहरूले भनेको कुरा उठभन्दा उठ बसभन्दा बस भन्ने परिस्थिति भयो भनेदेखि त्यो किसिमको प्रोजेक्ट हामीलाई विकास किन चाहियो? हामी त सगरमाथा र लुम्बिनीलाई टेलिभिजनमा देखाएर पनि पैसा कमाएर बस्ने सक्ने क्षमताको देश हो नि, सोभरेन कन्ट्री हो नि हामी त। हामीसँग त्यो तागत छ, हामीले त्यसलाई एक्सपोज गर्न नसकेको मात्रै हो होइन।
यो दलका नेताहरूको मनोविज्ञानलाई अध्ययन गर्दाखेरि यो एमसिसी पास होला कि नहोला के देख्नुहुन्छ तपाईँ?
अब यो हेर्नुहोस्, मैले भने नि राजनीतिक दलहरू करप्सनमा छन्, सबै करप्टेड पार्टीहरू छ, तर विश्वास नगरी भएको छैन। किनभने अब डेमोक्रेसीको पिलर त पार्टी नै रहेछ। त्यसले गर्दाखेरि यो के हुन्छ भन्न सकिँदैन। किनभने हामीले देख्यौँ नि यिनीहरू चुनावमा त पैसा अरबौँ पैसा चाहिँदो रहेछ भनेपछि त्यो खेलभित्र यिनीहरू फस्न पनि सक्छन्। त्यसो भयो भनेदेखि सजिलै पास पनि हुन्छ। होइन भने हाउसभित्र धेरै कुराहरू र बुद्धिजीवीबाट हेर्नुहोस् है, एमसिसी भनेको प्रोजेक्टमा हामी फस्नु हुँदैन। यसलाई धेरै कुराहरू कि हामीले भनेको कुरालाई उनीहरूले फेरि रिपिट त्यसलाई करेक्सन गर्छ भने ओके भन्ने कुरा त अन्य क्षेत्रबाट पनि सुनिरहेछौँ है। त्यसले गर्दाखेरि यी कुराहरू पास हुन्छ हुँदैन भन्नुभन्दा पनि हाम्रो राजनीतिक दलहरू कुन चाहिँ खेमाबाट प्रभाव पर्छन् त्यसैमा पास हुने हो। त्यसो भयो भनेदेखि दुर्भाग्य हो।
अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अन्त्यतिर जो नेकपाभित्रको जुन विषयलाई लिएर नेकपाभित्र विवाद चुलिएको छ नि, एउटा त राष्ट्रिय सभामा कसलाई लैजाने भन्ने विषयलाई, अर्को चाहिँ त्यो एमसिसीको विषयलाई लिएर, यही विवादले गर्दा कतै नेकपा नै नटुक्रिने पो हो कि भनेर पनि कतिपयले त्यो आशंका व्यक्त गरिरहेछन्, कतै सरकार नै ढल्ने हो कि भनेर पनि भनिरहेछन्। यहाँको विश्लेषण चाहिँ के छ यसमा?
त्यो झगडा एक दुई दिनको निम्ति मात्र उनीहरूको हो, त्यो मिलिहाल्छन्। किनभने टुक्राउँदाखेरि के हुन्छ भन्ने कुरो त उनीहरूको पार्टीको इतिहासले पनि देखाएको छ। प्रतिपक्ष नेपाली काङ्ग्रेसले पनि टुक्रिँदा के भयो भन्ने कुरो उनीहरूबाट पनि पाठ सिकेको छ। त्यसले नै पार्टी टुक्राउँदैन। अब त्यहाँ बसिन्जेलसम्म उसले अब राज्य सत्तामा अधिकारहरू प्रयोग गरेको, ढलिमली गरेको अर्कोले कति दिनसम्म हेर्न सक्छ? त्यसमै उनीहरूको चाहिँ नि चित्त बुझाएर बस्ने हो, झगडा गरिरहने हो, तर पार्टी फुट्दैन यिनीहरू।
ती दलका नेताहरूको स्वभाव हेर्दाखेरि
किनभने पार्टी फुट्यो भनेदेखि त अहिलेको पाइरहेको सम्मान पनि सकिने भयो नि त। पार्टी फुट्दा के हुन्छ भन्ने कुरो त देखिसकेको छ। वामदेवजीले एकचोटि नेपाल कम्युनिस्ट के त्यति बेलाको तत्कालीन एमाले हुँदाखेरि फुटाएर लगेको होइन, 40जना त टप लिडरहरू त्यहाँ थियो, तर 40जना हारिसकेपछि त 3 महिनामा जोइन हुनु आएको हामीले देखेकै हो।
तत्कालीन एमाले
त्यसले गर्दाखेरि त्यो इतिहास उनीहरूले बुझेका छन्, पार्टी फुट्दैन। ढिलो चाँडो को त्यहाँ बसेर शक्तिमा बसेर चाहिँ आनन्द लिने, त्यसको मजमस्ती गर्ने भन्ने कुरामा चाहिँ कन्फ्लिक्ट हो, त्यो मिल्छ।
सरकार चाहिँ के होला? सरकार अगाडि बढ्ला या अब यो सरकारको नेतृत्व परिवर्तन हुन सक्छ, केपी शर्मा ओली नेतृत्वको सरकारको?
तपाईँ हामीले सुनिरहेका छौँ, म अब के अरे किडनी परिवर्तन गरेर पनि सरकारमै बस्छु, अझ 5 वर्ष सरकार चलाउँछु भनेर उहाँले भन्दै गरेको अवस्था हो। केपी शर्मा ओलीले सजिलै प्राइम मिनिस्टर छोड्दैनन्। उहाँ साह्रै नै शक्तिको महत्त्वाकांक्षी मान्छे हुनुहुँदो रहेछ। राजनीतिमा त्यो हुनु जरुरी पनि हो। एउटा चरित्र भएन भने, त्यो किसिमको महत्त्वाकांक्षा भने त्यहाँसम्म आउन गाह्रो हुन्छ। तर यसले के गर्नु पर्थ्यो भनेदेखि उहाँले यति धेरै बिरामी भइसकेपछि उहाँ अहिले चाहिँ नि उपचारमा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभ होस् तपाईँ हाम्रो तर्फबाट पनि, किनभने हाम्रो देशको प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ। तर मलाई के लाग्छ भने उहाँले यति धेरै बिरामी भइरहेको अवस्थामा साथीभाइलाई प्राइम मिनिस्टर पद चाहिँ जिम्मा लगाएर बस्दा उहाँको सम्मान अझ ठुलो हुन्थ्यो जस्तो मलाई व्यक्तिगत रूपमा लागेको होइन। त्यसकारण अहिले त्यसकै प्राइम मिनिस्टरकै रूपमा चाहिँ सत्ता परिवर्तन हुन्छ र प्रतिपक्षको रूपमा जुन उहाँको पार्टीभित्रै देखा परेको जुन प्रचण्ड, वामदेव गौतमहरू जुन देखा परिरहनु भएको छ, माधव कुमार नेपालहरू, झलनाथ खनाल, उहाँहरूले चाहिँ नि प्राइम मिनिस्टर जबरजस्ती रूपमा चाहिँ हात पार्ने प्रयास गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि उहाँहरूको पछाडि धेरै जनताले आश गरेको अवस्था छ। यस्तो अवस्थामा पनि प्राइम मिनिस्टरलाई चाहिँ नि दबाबमा राखेर राजीनामा दियो अथवा प्राइम मिनिस्टरबाट चाहिँ उहाँलाई निस्कन बाध्य पार्यो भन्ने मेसेज जाला भन्ने कुरामा त्यसमा पनि उनीहरू सतर्कता छन्। तर सजिलै हिसाबले चाहिँ केपी शर्मा ओली प्राइम मिनिस्टरलाई आफ्नै पार्टीका साथीहरूले, उहाँहरूकै पार्टीका साथीका मान्छेले चाहिँ सजिलै बस्न चाहिँ दिँदैनन्।
अब राष्ट्रिय सभामा वामदेव गौतमलाई या डाक्टर युवराज खतिवडालाई भन्ने विषयलाई लिएर जुन विवादले उग्र रूप लिएको छ नि, अघि नै हामीले कुराकानीको सुरुमा पनि जो चर्चा गऱ्यौँ कि प्रधानमन्त्रीले सचिवालयको निर्णय म मान्दिनँ भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभयो हस्पिटल जानुभन्दा अगाडि, अब के भन्नु होला त्यो एउटा ठाउँमा छ।
प्रधानमन्त्री
तर उहाँले त्यो सचिवालयको निर्णय मान्दिनँ भनेर अगाडि बढ्नुभयो भने त त्यसपछि त विभाजन आउन सक्ला नि होइन, या सरकार नै ढल्न सक्ला नि या नसक्ला?
अब उनीहरूको यो त्यही त अघि भने मैले, यो राजनीतिमा नैतिकताको र अनुशासनको सबभन्दा ठुलो खडेरी हुँदो रहेछ र अनुशासन मान्ने मान्छेले सायद राजनीति पनि गर्न सक्दैन होला। जस्तो अब सचिवालयले निर्णय गरेको त वामदेवलाई त माथिल्लो अप्पर हाउसमा लानुपर्छ भन्ने निर्णय भएकै रहेछ। अब प्राइम मिनिस्टरले हस्पिटल जानुभन्दा अगाडि त्यो कुरालाई नमानेको अवस्था त देखियो नै। अब यसो हुँदा के देख्यो भने अब प्राइम मिनिस्टरलाई कारवाही गर्ने त्यो क्षमता त्यो समितिले अथवा सचिवालय समितिको क्षमता के छ? अब नैतिक दबावमा त अब प्राइम मिनिस्टर परेको भन्ने कुरो त देखिएकै अवस्था आयो नि। अब युवराजको विषयमा अर्को पक्ष होला, किनभने उनलाई मनोनीत गरेर त्यो हाउसको अप्पर हाउसमा राखिएको। तर वामदेवजी त चुनाव पनि प्रत्यक्ष चुनावमा हारिसकेको मान्छे, एकचोटि उहाँले यत्रो कसरत गर्नु पनि त्यति उपयुक्त थिएन होला, त्यो पनि एउटा नैतिकताको प्रश्न आउँथ्यो होला होइन, हारिसकेको मान्छे। यता फेरि पार्टीकै साथीहरूले वामदेवजीलाई चाहिन्छ भनेर त्यत्रो हत्या गर्नुको पछाडि पनि धेरै ठुलो रहस्य होला। त्यसो गर्दाखेरि अब जुन सचिवालयले जुन निर्णय गरेकोलाई प्राइम मिनिस्टरले मानिएको देखिएन, अब नमानेको अवस्थामा कारवाही हुन्छ भनेर प्रचण्ड अध्यक्ष फेरि कराइरहनु भएको छ। अब उहाँले कसरी अब कारवाही गर्नुहुन्छ त्यो त हेरेला नि त।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई बोलाएर दुई चार कुरा बोल्ने अवसर दिनुभयो।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर विष्णु राईसँग।
धेरै धन्यवाद।
आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।